गुड आफ्टरनुन सबैलाई। आज हामीले यो इकोनोमिक्सको क्लास 10 र क्लास 12 को लागि एउटा भिडियो मैले प्रिपेयर गरेको छु। जस्तै अब यसमा हामीले पढ्नुपर्ने क्लास 10 क्लास तपाईँको 12 को लागि लगभग लगभग यो 10 क्लासको फाइनेन्स सरी तपाईँको अकाउन्ट र इकोनोमिक्समा 10 मार्क्सको आउँछ इक्जाममा है। नर्मली लगभग लगभग 99% भने पनि तपाईँलाई 100% नै भने पनि भयो, इक्जाममा आइरहेको हुन्छ, रेगुलर आउँछ। त्यसपछि तपाईँको अर्को भनेको आउने भनेको हाम्रो तपाईँको यो 12 क्लासमा पनि रेगुलर प्रायः नर्मल्ली हामीलाई आइरहेछ। फङ्सन अफ सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्कको फङ्सन भनेर हामीलाई एक्जाममा आइरहेछ। र यसमा हामीले इम्पोर्टेन्ट तपाईँलाई र कक्षा 12 को लागि अथवा 11 को लागि पनि फाइनेन्सको लागि पनि इम्पोर्टेन्ट भिडियो हुनेछ यो। तपाईँहरूले मजाले थाहा पाउनुभयो भने ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने ब्याङ्किङ तयारीको लागि पनि तपाईँलाई के हुनेछ भने यसले युजफुल भिडियोको साथ हामीले के गर्नेछौँ, सल्भ गर्ने प्रयास गर्नेछौँ। र धेरै कुरा नबाँधेर यसलाई सर्टकट ट्रिक अनुसार हामीले कसरी सम्झिने, हामीले पढ्दा त पढ्यौँ, सबैले पढ्यौँ है। फङ्सन सेन्ट्रल ब्याङ्कको फङ्सन, सेन्ट्रल ब्याङ्क भनेको नेपालको राष्ट्र सरी नेपाल राष्ट्र ब्याङ्क हो, जसले नेपालको तपाईँको यो मोनिटरी पोलिसी अनुसार हो ब्याङ्किङ तपाईँको क्षेत्रलाई डेभलपमेन्ट गर्नका लागि मोनिटरी रूपमा मोनिटरिङको काम गर्ने काम गर्छ है। जसको अब्जेक्टिभ के हो भने नेपाल अधिराज्यभरि र मौद्रिक विकास गर्ने र सर्वसाधारणप्रति ब्याङ्कप्रतिको विश्वास बढाउने काम सेन्ट्रल ब्याङ्कको हो है। अब यसलाई सम्झिने तरिका, फङ्सन अफ सेन्ट्रल ब्याङ्क भनेर सम्झिने तरिका हाम्रो तपाईँलाई सम्झिने तरिका मैले एउटा टेक्निक बनाइदिएको छु। IMA कि केटी क्या दामी छ भनेर बनाइदिएको छु तपाईँलाई। अब यो अलिकति तपाईँलाई यसो हेर्दाखेरि त सर के बनायो होला, IMA केटी के दामी छ भन्ने लाग्यो होला, अलि लाग्छ तपाईँलाई। ल यसलाई अलिकति मजाले सुन्नुभयो भने यो याद गर्नका लागि एउटा टेक्निक बनाएको छु मैले। ल अब आई भनेको issue note and coin, M भनेको तपाईँको monetary policy prepare to prepare monetary policy, E भनेको एक्सचेन्ज फरेन करेन्सी र है। अब यसो केटी क्या दामी छ होइन। सो डी भनेको अब डिपोजिटर प्रोटेक्सन गर्ने हो, डिपोजिटरको प्रोटेक्सन गर्ने काम गर्छ। ए भनेको एडभाइस टु गभर्मेन्ट, एम भनेको म्यानेज्ड प्राइस स्टेबिलिटी है। त्यसपछि एम भनेको भइहाल्यो, आई भनेको इस्यु अफ गभर्मेन्ट सेक्युरिटी है, गभर्मेन्ट सेक्युरिटीहरूलाई के इस्यु गर्ने काम गर्छ। र त्यसपछि म तपाईँलाई अझै लामो बनाउनका लागि केही पोइन्टहरू तपाईँलाई थप्दैछु। बिएलसिसी भनेको छु। बिएलसिसी भनेको के छ, ब्याङ्क अफ ब्याङ्क, र एल भनेको लास्ट अफ लेन्डर, र सी भनेको क्रेडिट कन्ट्रोल, र सी भनेको के हो, क्लियरिङ हाउसको काम गर्ने काम गर्छ। यसरी हजुरले सम्झिनु भयो भने यो सेन्ट्रल ब्याङ्कको फङ्सन याद हुन्छ। अब यो के हुने यसको बारेमा थोरै म डिस्कस गर्छु, यसलाई सर्ट एन्ड स्विटको बारेमा एक्सप्लेन गर्छु म। इस्यु नोट एन्ड कोइन गर्ने जिम्मा कुनै पनि ब्याङ्कहरूको, कुनै पनि तपाईँको देशको सेन्ट्रल ब्याङ्कको जिम्मा हुन्छ, सेन्ट्रल ब्याङ्कको अथोरिटी हुन्छ है। त्यो अथोरिटी अब म्यानेज गर्ने काम सेन्ट्रल ब्याङ्कले गरेको हुन्छ। ल त्यसपछि तपाईँको अब issue and notes and coin भन्यो, नेपालीमा के हो भने सिक्का तथा नोट तथा सिक्काहरूको निष्कासन गर्ने अथवा छाप्ने अधिकार अथवा तपाईँ इस्यु गर्ने जारी गर्ने अधिकार नेपाल तपाईँको राष्ट्र ब्याङ्कलाई छ, नेपालको अथवा कुनै पनि देशको सेन्ट्रल ब्याङ्कलाई हुन्छ। जस्तै इन्डियामा रिजर्भ ब्याङ्क अफ इन्डिया, नेपालमा नेपाल राष्ट्र ब्याङ्क भनेर हामी चिन्छौँ, यसको अथोरिटी हुन्छ। र अब यसले के गर्छ भने इस्यु नोट कसरी छाप्छ भने नेपाल राष्ट्र ब्याङ्कले 50% तपाईँ गोल्ड एन्ड सिल्भर डिपोजिट राख्नुपर्छ है। 50% के गर्नुपर्छ भने फरेन करेन्सी र गभर्मेन्ट सेक्युरिटी डिपोजिट राखेर मात्रै नेपाल राष्ट्र ब्याङ्कले पैसाहरू के गर्छ छाप्न पाउने अथोरिटी पाउँछ, अदरवाइज छाप्न पाउनुहुन्न है। नत्र भने त एउटा मेसिन किनेर छाप्ने मेसिन किनेर जति पनि पैसा छापे हुन्थ्यो है। त्यो भएको कारणले गर्दा त्यो हामीले अथोरिटी हुँदैन। अर्को मोनिटरी पोलिसी प्रिपेयर गर्ने काम पनि एम भनेको मोनिटरी पोलिसी प्रिपेयर गर्ने काम, यो पनि के गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीहरू मौद्रिक नीतिहरू बनाउने काम पनि गर्छ। यो मौद्रिक नीतिको काम के हो भने अब नेपालको जो प्राइस स्टाबिलिटी हो, मूल्य स्थिरता काम गर्नको लागि लिक्विडिटी रेसियोलाई म्यानेज गर्ने हो, आरआर रेसियो, रिजर्भ रेसियोहरू म्यानेज गर्ने काम हो, इन्फ्लेसन दरलाई कन्ट्रोल गर्ने काम गर्नका लागि मोनिटरी पोलिसीहरू के हुन्छ निर्माण गरेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। यो पनि यसको अर्को के हो मेन काम हो। अर्को काम भनेको foreign exchange rate, foreign currency, foreign तपाईँको फरेन एक्सचेन्ज रेटको म्यानेज गर्ने र फरेन एक्सचेन्ज गर्ने, फरेन करेन्सीहरू पनि एक्सचेन्ज गर्ने काम पनि के गर्छ? सेन्ट्रल ब्याङ्कले गर्छ। जस्तै तपाईँले इन्डिया जानेका लागि नर्मली तपाईँले इन्डियन करेन्सी चाहियो भने नेपाल राष्ट्र ब्याङ्कमा गएर तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा नागरिकताबाट मिनिमम 5000 रुपियाँसम्म तपाईँलाई नर्मल व्यक्तिलाई आइसी छाट्ने व्यवस्था गरेको हुन्छ। कुनै पनि डलरहरू, कुनै पनि यो डलरहरू तपाईँलाई चाहियो भने सेन्ट्रल ब्याङ्कको एउटा मिनिमम रेट अनुसार तपाईँले के गर्नुहुन्छ, एक्सचेन्ज गर्न पाउनुहुन्छ। यो अर्को काम हो सेन्ट्रल ब्याङ्कको। अब डिपोजिटरहरूको प्रोटेक्ट गर्ने, सुरक्षा गर्ने, जो हामीले जम्मा गरेका हुन्छौँ पैसा कुनै कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गरिसकेका हुन्छौँ, त्यो जम्मा गरेको हामीले के गर्नुपर्छ भने 20% अथवा तपाईँको के गर्नुपर्छ भने सेन्ट्रल ब्याङ्कमा हामीले जम्मा गरेको हुन्छ। त्यो कसरी जम्मा गरेको ब्याङ्क, हामीले ब्याङ्कमा जस्तै मान्नुहोस् नेपाल ब्याङ्क लिमिटेड जम्मा गर्यो, एउटा कमर्सियल ब्याङ्क हो, त्योमा जम्मा गरेको 20% सेन्ट्रल ब्याङ्कमा जम्मा हुन्छ। हामी जम्मा गरेको 1 लाख जम्मा गऱ्यौँ भने 1 लाखको 20% भनेको 20,000 हो। त्यो 20,000 हाम्रो सेन्ट्रल ब्याङ्कमा जम्मा गरेको हुन्छ। त्यो कसले गरेको हुन्छ? नेपाल ब्याङ्क लिमिटेडले गरेको हुन्छ। त्यो किन गरेको हुन्छ भने थुप्रै क्राइटेरियाहरू तपाईँको मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तै सेन्ट्रल ब्याङ्कले आरआर रेसियो, रिजर्भ रेसियो राख्नु हुन्छ तपाईँलाई है। अब थुप्रै रेसियोहरू राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा त्यो भोलि यदि ब्याङ्क डुबिहाल्यो भने पनि त्यो ग्राहकको पैसा सबै पैसा नडुबोस्, केही हद भए पनि के होस् भने सुरक्षित होस् भन्नका लागि त्यो मेन्टेन गरेको हुन्छ। त्यो प्रोटेक्ट गर्ने काम पनि कसले गर्छ? सेन्ट्रल ब्याङ्कले गर्छ। अब advice to government, adviser to government, सल्लाहकारको रूपमा, सरकारलाई सल्लाहकारको रूपमा यसले सल्लाह दिने काम पनि गर्छ। जस्तै लिक्विडिटीको म्यानेज गर्नु पर्यो है, तरलता व्यवस्थापन गर्नु पर्यो, अथवा नेपालको करेन्ट, नेपालको तपाईँको अहिले लिक्विडिटीको अवस्थालाई जो म्यानेज गर्नु पर्यो, योभन्दा अगाडि त्यो लिक्विडिटी अवस्था थियो त्यो म्यानेज गर्ने काम भयो। थुप्रै तपाईँको कुनै पनि त्यस्तो गभर्मेन्ट सम्बन्धी पोलिसी रुल एन्ड रेगुलेसन सम्बन्धीको तपाईँको यो मोनिटरी रुल एन्ड रेगुलेसन सम्बन्धी त्यो सरकारलाई एडभाइस दिने काम पनि कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले गर्छ, सेन्ट्रल ब्याङ्कले गर्ने काम गर्छ। त्यसपछि अर्को आयो म्यानेज टु प्राइस इस्टाब्लिस, मूल्य स्थिरताको व्यवस्थापन गर्नु र मूल्य स्थिरता कायम गर्नुको लागि पनि यसले के गर्छ, सेन्ट्रल ब्याङ्कको अर्को फङ्सनभित्र पर्छ। अब यो कसरी गर्छ त यसको बारेमा म थोरै हजुरलाई केही कुरा पछि भन्ला। र त्यसपछि अर्को इस्यु अफ गभर्मेन्ट सेक्युरिटीहरू, जस्तै बन्ड, गभर्मेन्ट बन्डहरू हुनसक्छ, अब तपाईँको ट्रेजरी बिलहरू भए है, यिनीहरू पनि इस्यु गर्ने काम कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले गर्छ। यो सरकारलाई यदि पैसाको आवश्यक पर्यो भने यो नोट तपाईँको नोट्सहरू ट्रेजरी बिलहरू के गर्छ, इस्यु गरेर आफ्नो सरकारको फन्डलाई म्यानेज गर्ने काम पनि कसले गर्छ भने तपाईँको नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम गर्छ। अर्को आयो ब्याङ्क अफ ब्याङ्क, ब्याङ्कहरूको पनि ब्याङ्क हो, जति पनि ब्याङ्कहरू छन् नि हो यिनीहरूको ब्याङ्क अफ ब्याङ्कको रूपमा काम गर्ने काम पनि कसले गर्छ, सेन्ट्रल ब्याङ्कले काम गर्छ। ब्याङ्कहरूलाई लाइसेन्स दिने, ब्याङ्कहरूको मोनिटरिङ गर्ने, ब्याङ्कहरू रुल एन्ड रेगुलेसन ब्याङ्कहरूलाई चलाउने, ब्याङ्कहरूलाई पनिसमेन्ट दिने काम सबै यसले मोनिटरिङ गर्ने काम कसले गर्छ भने तपाईँको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई मोनिटरिङ गर्ने काम कसले गर्छ भने सेन्ट्रल ब्याङ्कले गर्छ। लास्ट लेन्डर, अन्तिम ऋणदाताको रूपमा पनि के गर्छ भने कुनै पनि ठाउँबाट ऋण पाएन भने ब्याङ्क तथा वित्तीय संस्थाले सेन्ट्रल ब्याङ्कबाट पनि ऋण लगेर के गर्छ, ब्याङ्किङ कारोबारहरू गर्न यिनले के गर्छ, सघाउ पुर्याउने काम पनि कसले गर्छ भने सेन्ट्रल ब्याङ्कले गर्छ है, यो पनि गर्छ। अब आयो अर्को credit control, very very important point हो। अब क्रेडिट कन्ट्रोल भनेको के हो यसको बारेमा थोरै म हजुरलाई डिस्कस गर्न चाहन्छु है। क्रेडिट कन्ट्रोल भनेको नर्मल्ली हामीले यसरी बुझ्छौँ कि क्रेडिट कन्ट्रोल भनेको के हो भने बजारमा धेरै लिक्विडिटीको अवस्था भयो, तरलताको अवस्था भयो है, तरलता भयो। तरलता हुने बित्तिकै के हुन्छ भने धेरै पैसा भयो भने के हुन्छ भने मानिसहरूले के हुन्छ भने धेरै सामान के हुन्छ महँगो हुन्छ, इन्फ्लेसन बढ्छ है, मुद्रास्फीति बढ्छ। जस्तै मान्नुहोस् सबैसँग पैसा छ, जति पैसा पनि हाल्ने भए त्यसैले महँगी दर के हुन्छ बढ्छ। यदि त्यो महँगीलाई घटाउनका लागि अब सेन्ट्रल ब्याङ्कले के पोलिसी अपनाउनु छ भने उसले के गर्छ भने ट्रेजरी बिलहरूलाई के गर्छ, इस्यु गर्छ है, अथवा ट्रेजरी बन्डहरू इस्यु गर्छ, ट्रेजरी बिलहरू के गर्छ, इस्यु गर्छ। इस्यु भनेको बेच्छ, त्यो बेचेपछि पैसा के गर्छ, सेन्ट्रल ब्याङ्कले लिन्छ, सरकारले लिन्छ। अब सरकारले लिइसकेपछि के हुन्छ, पब्लिकसँग अथवा ब्याङ्कसँग के हुने भयो, पैसा कम हुने भयो। त्यो कम हुने बित्तिकै के हुन्छ, पैसा कम हुने बित्तिकै हाम्रो डिमान्ड पनि के हुन्छ भने कम हुन्छ। डिमान्ड कम हुने बित्तिकै प्राइस के हुन्छ, अटोमेटिक घट्ने काम गर्छ है। हो, यस्तो पोलिसीहरू यदि त्यो बढी भएको अवस्थामा त्यो गर्छ भने यदि क्यासको सस्ता, क्यास लिक्विडिटी अवस्था, तरलताको अवस्था कम छ भने यस्तो अवस्थामा के गर्छ भने उसले आफूले जो किनेका ट्रेजरी बिलहरू छन् अथवा इस्यु गरेका ट्रेजरी बिल के गर्छ, पब्लिकहरूलाई के गर्छ, फिर्ता गरिदिन्छ। फिर्ता गरिसकेपछि बजारमा के हुन्छ, क्यास आउँछ। क्यास आउने बित्तिकै म्यानेज हुने काम पनि कसले गर्छ भने त्यो गर्ने काम पनि कसले गर्छ, सेन्ट्रल ब्याङ्कले गर्छ। अर्को आयो यसलाई नेपालीमा क्रेडिट क्रिएसनलाई साख सिर्जना भनेर भन्छौँ। ल, क्लियरिङ हाउस। अब क्लियरिङ हाउस भनेको के हो, यसको बारेमा थोरै हामी डिस्कस गरौँ। अब यसलाई क्लियरिङ हाउस भनेको के हो भने हरेक तपाईँको प्रदेशमा नर्मल्ली हाम्रो 6 नम्बर बाहेक अरू सबै प्रदेशमा के छ भने एउटा सेन्ट्रल ब्याङ्क छ। त्यो सेन्ट्रल ब्याङ्क भएको ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको जति पनि जम्मा बढी भएको पैसाहरू त्यहाँ जम्मा गर्ने, यदि कम भयो भने त्यही ब्याङ्कबाट, सेन्ट्रल ब्याङ्कबाट पैसा लिने काम, व्यवस्थापन गर्ने काम कसले गर्छ भने सेन्ट्रल ब्याङ्कले गरेको हुन्छ। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू जति पनि छन् है, तिनीहरूले बढी भएको पैसा त्यो ब्याङ्कमा राखिदिने है, अर्को बिहान 10 बजे आएर 9 बजे आएर त्यो ब्याङ्कबाट के गर्ने भने पैसा लिएर फेरि कस्टमरले के गर्ने, पेमेन्ट गर्ने काम कसले गर्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले गरेको हुन्छ है। ल, क्लियरिङ हाउसको काम पनि गर्ने काम छ है। अब यो त्यो बढी भएको पैसालाई त्यसरी ब्याङ्कहरूको त्यहाँ जम्मा गर्ने र कम भएको पैसा त्यहाँबाट लिने काम व्यवस्था गर्ने। यदि सेन्ट्रल ब्याङ्क छैन भने कुनै एउटा कमर्सियल ब्याङ्कलाई जिम्मा दिएको हुन्छ सेन्ट्रल ब्याङ्कले, त्यो जिम्मा दिन्छ, त्यो जिम्मा लिए बापत कमर्सियल ब्याङ्कलाई के हुन्छ, हामीले सेन्ट्रल ब्याङ्कले केही पैसाहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। ल, यी यसका के भयो त फङ्सनहरू भए है, सेन्ट्रल ब्याङ्कका फङ्सनहरू भए। ल, अब अर्को पोइन्ट हाम्रो आयो फङ्सन अफ कमर्सियल ब्याङ्क है। कमर्सियल ब्याङ्कको फङ्सनहरू, वाणिज्य ब्याङ्कका कार्यहरू भनेको के हो, यसको पनि भेरी इम्पोर्टेन्ट क्वेसन हो यो है। ल, अब यसलाई पनि टेक्निक बनाएको छु, A square C square L square F U, L square C square L square sorry A square C square L square F U भनेर बनाउनु भयो भने फङ्सन अफ कमर्सियल ब्याङ्क अर्थात् वाणिज्य ब्याङ्कका कार्यहरू भनेर आउँछ है त। अब यसको के छ त कार्यहरू? ए भनेको acceptable of acceptance of deposit, डिपोजिटहरू के गर्ने, कलेक्सन गर्ने अथवा डिपोजिट के गर्ने भने एक्सेप्ट गर्ने। अब कसरी डिपोजिट एक्सेप्ट गर्छ भने निक्षेप स्वीकार गर्ने। निक्षेप स्वीकार कसरी गर्छ भने निक्षेप स्वीकार कसरी गर्छ भने डिफ्रेन्ट तपाईँको डिफ्रेन्ट अकाउन्टबाट, जस्तै फर इक्जाम्पल सेभिङ एकाउन्ट है, सेभिङ एकाउन्ट, तपाईँको करेन्ट एकाउन्ट है, फिक्स्ड डिपोजिट एकाउन्ट, कल एकाउन्टबाट, डिफ्रेन्ट अकाउन्टबाट पैसा कलेक्ट गर्ने काम कसले गर्छ भने तपाईँको ब्याङ्कले गर्छ है। मुद्दती खाताबाट, चल्ती खाता है, बचत खाता र माग खाताबाट के गर्छ भने ब्याङ्क तथा वित्तीय संस्था कमर्सियल ब्याङ्कले के गर्छ भने तपाईँको यो डिपोजिट कलेक्सन गर्ने काम गर्छ। अर्को ए भनेको एजेन्सी फङ्सन। एजेन्सी फङ्सन भनेको के हो भने एजेन्सी फङ्सन भनेको मध्यस्थता कार्य। मध्यस्थता कार्य भनेको के हो त? अब मध्यस्थता कार्य भनेको यसको तपाईँले यो बुझ्नु भएको छैन, यसको बारेमा हामी हेरौँ। ए तपाईँको एजेन्सी फङ्सन भनेको के हो भने, ए भनेको के, एजेन्सी फङ्सन भनेको के हो भने जस्तै एलसी भन्नु नाम सुन्नुभयो होला, एलसी लेटर अफ क्रेडिट, यसलाई नेपालीमा प्रतीत पत्र भनेर भन्छ है। अब प्रतीत पत्र भनेको के हो भने फरेन ट्रेड गर्नका लागि, इन्टरनेसनल ट्रेड गर्नका लागि जस्तै मान्नुहोस् 1 करोड भन्दा बढी अथवा तपाईँको 5 लाखभन्दा बढी अथवा 50 लाखभन्दा बढी मिनिमम क्राइटेरिया तोकेको हुन्छ। कुनै पनि देशले तपाईँलाई यति फरेन ट्रेड गर्यो भने एलसी अकाउन्ट अनिवार्य खोल्नुपर्छ भनेर हामीले के भन्छ भने एउटा तपाईँलाई राष्ट्र ब्याङ्कले अथवा सरकारले के भन्छ भने एउटा पत्र जारी गरेको हुन्छ कुनै पनि बिजनेसम्यानलाई। जस्तै फर इक्जाम्पल तपाईँहरूले फर इक्जाम्पल नेपालको हन्डा सोरुमले है, हन्डा सोरुमले 5 करोड बराबरको इन्डियाको टाटा कम्पनीबाट गाडी ल्याउँदैछ। अब जापानको हन्डा कम्पनीबाट गाडी ल्याउँदैछ, ल मान्नुहोस् मोटरसाइकल ल्याउँदैछ भने उसले त्यहाँ सिधै डाइरेक्ट गएर हन्डा कम्पनीबाट, जापानको हन्डा कम्पनीबाट तपाईँको यो गाडी ल्याउनु मोटरसाइकल ल्याउनु पाउँदैन। उसले के गर्नुपर्छ भने त्यहाँको कुनै एउटा लोकल ब्याङ्कलाई के गर्नुपर्छ, यहाँको कुनै एउटा वाणिज्य ब्याङ्कमा गएर, जस्तै मान्नुहोस् फर इक्जाम्पल वाणिज्य ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा गएर, एनआइसिएसआई ब्याङ्कमा गएर के गर्नु पर्यो भने उसले एलसी अकाउन्ट खोल्नुपर्छ, लेटर अफ क्रेडिट अकाउन्ट खोल्नुपर्छ। त्यो खोलिसकेपछि, त्यहाँ खोलिसकेपछि के गर्नुपर्छ भने मैले फलाना फलाना कम्पनी, जस्तै जापानको हन्डा कम्पनीबाट मैले यति यति फलाना 5 करोड बराबरको गाडी किन्दैछु, त्यो गाडी किन्नका लागि तपाईँको एलसी अकाउन्ट खोलिदिनु पर्यो भनेर अथवा लेटर क्रेडिट खोलिदिनु पर्यो भनेर के गर्छ भने तपाईँको यो नेपालको अथवा एनआइसिएसआई ब्याङ्कलाई के लेटर दिनुपर्ने हुन्छ। त्यो एनआइसिएसआई ब्याङ्कले के गर्छ भने त्यहाँको एउटा इन्टर ब्याङ्किङ कनेक्सन हुन्छ, ब्याङ्किङ कनेक्सन हुन्छ। त्यो कनेक्सन भइसकेपछि हन्डा कम्पनीको अथवा जापानको कुनै एउटा लोकल ब्याङ्कलाई के भन्छ लेटर पठाइदिन्छ। त्यो लेटर पठाएर उसले के गर्छ हन्डा कम्पनीलाई तपाईँको के भन्छ भने पठाइदिन्छ, फलाना फलाना नेपालको कम्पनीलाई यति यति सामान चाहिएको कारणले गर्दा यो उपलब्ध गराइदिनु पर्यो भनेर उसले के गर्छ लेटर लेखिदिन्छ। उहाँ त्यसपछि यहाँको नेपालको हन्डा कम्पनी, सरी नेपालको हन्डा सोरुमको मालिक र र जापानको होन्डा कम्पनीको मालिकहरू बिचमा के हुन्छ, इन्टरकनेक्सन, उनीहरूसँग फोनमा कन्ट्याक्ट हुन्छ। त्यो फोनमा कन्ट्याक्ट भइसकेपछि उनीहरूले के गर्छन्, लेनदेन गर्ने, सामान कहाँ भन्सारमा आइसकेपछि कति पैसा दिने अथवा एडभान्स कति पैसा दिने, लेनदेन काम गर्ने भन्ने कुराको बारेमा त्यो उनीहरूको आफै कनेक्सन हुन्छन्। त्यो पैसा स्विफ्ट मार्फत है, स्विफ्ट भन्ने हुन्छ है, इन्टरनेसनल मनी ट्रान्सफर हो, त्यो मार्फत के गर्छ भने पेमेन्ट गर्ने व्यवस्था गरेको हुन्छ। सिम्पली यसरी बुझौँ कि नेपालको अथवा कुनै पनि फरेन ट्रेड गर्नका लागि होम कन्ट्रीको ब्याङ्कले फरेन कन्ट्रीको ब्याङ्कलाई लेखेको लेटरलाई के भन्छ, एलसी लेटर अफ क्रेडिट भनेर भन्छौँ। यो लेटर अफ क्रेडिट गरे बापत सेन्ट्रल कुनै पनि कमर्सियल ब्याङ्कले के गर्छ भने मिनिमम चार्ज तपाईँको चार्ज गर्छ। जस्तै 0.5% 5 करोडको हो भने 0.5% भनेको त तपाईँको 2,50,000 आयो है, अथवा 2 लाख तपाईँको थुप्रै पैसा आयो हो। त्यो पैसालाई हामीले के गर्छ भने बिना तपाईँको आफ्नो फन्ड युज नगरेर कमिसन प्राप्त गर्न सक्छ। यो पनि एउटा भयो। अर्को ब्याङ्क ग्यारेन्टी। जति पनि नेपालमा ठेकदारहरू छन्, ठेकदारहरू छन्, लाइसेन्स लिएका हुन्छन्, ती सरकारी तपाईँको ठेक्का पर्फर्मेन्स गर्नका लागि हामीले के गर्नुपर्छ भने एउटा ब्याङ्क ग्यारेन्टी पत्र चाहिन्छ। ब्याङ्क ग्यारेन्टी भनेको के हो भने यदि त्यो ठेकदार कुनै ठेक्का लगिसकेपछि, जस्तै मान्नुहोस् गेटा मेडिकल कलेज बनाउनका लागि उनीहरू ठेकदारले एउटा ठेक्का लग्यो फर इक्जाम्पल है, त्यो कलेज बनाउनका लागि त्यो ठेकदारलाई पहिले ठेक्का दिनुभन्दा पहिले अथवा उसले गर्नुभन्दा पहिले एउटा के भन्छ, उसले एउटा ठेक्का परिसकेपछि उसलाई एउटा ब्याङ्क ग्यारेन्टी पत्र ल्याएर आऊ भन्छ। त्यो पत्र ल्याउनु के गर्नु पऱ्यो भने यदि त्यो पत्र कस्तो भन्छ, ब्याङ्कले के गर्छ भने यदि त्यो ठेकदार भाग्यो भने म आफै नै के हुन्छु, जिम्मेवारी हुनेछु भनेर ग्यारेन्टी सहितको एउटा के हुन्छ, लेटर बनाएको हुन्छ। त्यो ग्यारेन्टी कसरी लिन्छ भने ब्याङ्कले कसरी लिन्छ भने त्यो जति ठेक्का छ त्यो ठेक्का बराबरको उसले के गरिदिन्छ भने तपाईँलाई पेमेन्ट त्यो बराबरको उसले घर जग्गा जमिन अथवा उसले गाडीहरू भए त्यो बराबरको के हुन्छ भने त्यहाँ कोल्याट्रल राखेको हुन्छ। कोल्याट्रलको आधारमा उसले के गर्छ भने पेमेन्ट गर्ने व्यवस्था अथवा हामीलाई उसले जिम्मेवारी सहित लिएको हुन्छ। यदि त्यो सरकार र ठेकदार बिचको कन्ट्र्याक्ट गर्ने काम, कन्ट्र्याक्टको मध्यस्थकर्ताको रूपमा काम गर्ने काम कसले गर्छ भने सेन्ट्रल ब्याङ्कले काम गर्छ। त्यसलाई भन्छ हामी एजेन्सी फङ्सन भन्ने भन्छ। एउटा ब्याङ्क ग्यारेन्टी भयो, एउटा एलसी भयो है। अर्को आयो cash payment. Cash payment through by different financial instrument, विभिन्न उपकरणबाट, जस्तै तपाईँको चेकबाट हुनसक्छ है, चेकबाट हुनसक्छ, ई सेवाबाट, कुनै पनि तपाईँको फोन पेबाट हो, यिनीहरूबाट के गर्छ पैसा पेमेन्ट गर्ने काम पनि सेन्ट्रल ब्याङ्कको, सरी कमर्सियल ब्याङ्कको हो। अब अर्को आयो क्रेडिट क्रिएसन। अब क्रेडिट क्रिएसन कसरी गर्छ यसको बारेमा थोरै म हजुरलाई भन्छु। कुनै ए भन्ने व्यक्तिलाई एउटा ब्याङ्कले, ल मान्नुहोस् एनएमबी ब्याङ्कले 1 लाख रुपियाँ लोन दियो, ल 10 लाख रुपियाँ लोन दियो है, लियो। तर यो लोन ए भन्नेको नाममा 10 लाखै हुन्छ, तर उसलाई दिने भनेको 10 लाख दिँदैन, उसले के भन्छ 9 लाख रुपियाँ, 10% काटेर दिन्छ, 9 लाख रुपियाँ दियो है, 10% काटेर दिन्छ। 10% काट्यो भने कति भयो त उसलाई 1 लाख रुपियाँ भयो नि, 1 लाख रुपियाँ ब्याङ्कसँगै रह्यो। उसलाई लोन पास 10 लाखकै भएको, तर पैसा दिने कति, उसको खातामा कति हाल्छ, 1 लाख रुपियाँ त हाल्छ, 9 लाख मात्र हाल्छ, 1 लाख रुपियाँ ब्याङ्कसँगै हुन्छ। त्यसपछि तपाईँको यसलाई फेरि के गरिदिन्छ भने अरू यही 1 लाखलाई फेरि अर्को बी भन्ने मान्छेलाई दिन्छ लोन। ल यसलाई पनि के गर्यो, 10% आफूले ब्याङ्कमा राख्यो र 90,000 ब्याङ्कलाई लोन दियो भने 10,000 यहाँबाट उसले कमिसन, यहाँ सरी 10,000 यहाँबाट के गर्यो पैसा उसले युज गर्यो। त्यसपछि फेरि तपाईँको यही 10,000बाट फेरि के गरिदिन्छ, 9,000 अर्को मान्छेलाई दिन्छ, 1,000 के गर्छ फेरि ब्याङ्कले आफै राख्छ। एउटै पैसा एउटै लोनबाट धेरैवटा लोन के गर्छ क्रिएट गर्ने काम कसले गर्छ भने त्यसलाई हामी के भन्छौँ, क्रेडिट क्रिएसन भनेर भन्छौँ है, साख सिर्जना भनेर भन्छौँ। हो थुप्रै मान्छेलाई, दसौँ हजारौँ मान्छेलाई के गर्छ भने यसरी लोन प्रोभाइड गर्ने काम अथवा क्यास क्रेडिट क्रिएसन गर्ने काम पनि कसको हो भने सेन्ट्रल ब्याङ्कको हो है। अर्को आयो लोन प्रोभाइड। लोन प्रोभाइड भनेको ऋण प्रदान गर्ने काम। ऋण प्रदान गर्ने काम डिफ्रेन्ट तपाईँको थुप्रै लोनहरू छन्, जस्तै ब्याङ्क ओभरड्राफ्ट हुनसक्छ, सर्ट टर्म लोनहरू भयो, यो 45 दिन, नर्मली 45 दिन हुन्छ है, 45 भित्र तिरिसक्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्क ओभरड्राफ्ट हो। त्यसपछि तपाईँको नर्मली हामीलाई housing loan, real estate भयो है, रियल एस्टेट लोनहरू भए। त्यसपछि अब हाइपोथेटिकल लोनहरू भए। हाइपोथेटिकल लोन भनेको के हो भने धितो कोल्याट्रल, धितो जस्तो हामी धितो राखेको हुन्छ, त्यो कोल्याट्रल राखेको हुन्छ, त्यो कोल्याट्रलको ऋणसँगै हुन्छ। जस्तै भन्नु कुखुरा फारमको लागि लोन दिएको लोनहरू भैँसी पाल्नका लागि लोन दिएको लोनहरू भए, भैँसी पाल्नका लागि लोन दिएको भैँसी त ब्याङ्कले राख्ने होइन, भैँसी केही पनि छैन भने उसले अब त्यो भैँसी नै तपाईँको ऋण, त्यो कोल्याट्रल नै धितो नै कसँग हुन्छ, ऋणीसँग हुन्छ, जसले ऋण लिन्छ त्योसँग हुन्छ। हो त्यस्तो लोनलाई भन्छौँ हाइपोथेटिकल लोन भनेर भन्छौँ। हो त्यस्तो लोनहरू तपाईँको लोनहरू थुप्रै लोनहरू छन्। हो त्यस्ता लोनहरूलाई हामी के भन्छौँ भने अथवा एग्रिकल्चर लोनहरू भए, एजुकेसन लोनहरू भए, हो यस्तो लोन प्रोभाइड गर्ने काम पनि गर्छ ब्याङ्कको एउटा अर्को फङ्सनको रूपमा हो। लकर फेसिलिटी नर्मली यो कमर्सियल ब्याङ्कले मात्रै प्रोभाइड गर्ने काम गर्छ लकर फेसिलिटी। यो लकर फेसिलिटी भनेको कस्तो हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, वित्तीय संस्थामा सुन चाँदी गोल्ड सिल्भरहरू सुरक्षा राख्नको लागि एउटा लकरको व्यवस्था गरेको हुन्छ, लकको व्यवस्था गरेको हुन्छ। त्यो राखे बापत जसले पैसा राख्छ, सरी जसले तपाईँको यो सुन चाँदी राख्छ हो त्यो व्यक्तिले ब्याङ्कलाई मिनिमम तपाईँको चार्ज तिर्नुपर्ने हुन्छ। हो त्यस्तो फेसिलिटीलाई भन्छौँ लकर फेसिलिटी भनेर भन्छौँ। अर्को काम पनि फरेन एक्सचेन्ज करेन्सी गर्ने काम पनि नर्मल्ली तपाईँको सेन्ट्रल ब्याङ्कले गर्न पाउँछ, अरू ब्याङ्कले गर्नका लागि राष्ट्र ब्याङ्कलाई सोध्नुपर्ने हुन्छ। नर्मल्ली यो फरेन एक्सचेन्ज गर्ने काम, विदेशी रुपियाँ साट्ने काम पनि अब पाउने काम कसले गर्छ, कमर्सियल ब्याङ्कले गर्न पाउँछ है। र त्यो पनि यसभित्र पर्यो। त्यसपछि आयो यु भनेको युटिलिटी फङ्सन। युटिलिटी भनेको अघि नै भन्दा होला भने स्कुलको फीहरू पेमेन्ट गर्न सक्नुहुन्छ, बत्तीको बिलहरू, खानेपानीको बिलहरू पेमेन्ट गर्ने काम पनि सर्भिस दिने काम कसले गर्छ भने सेन्ट्रल ब्याङ्कको फङ्सनभित्र पर्छ। ल यी यसका सेन्ट्रल ब्याङ्कका फङ्सनहरू पर्यो है। ल त्यसपछि हामी अर्को पोर्सनमा जाउँ। अर्को पोर्सनमा हामी तलतिर हामी गयौँ। यसको डिफ्रेन्ट भिडियो छ, तपाईँलाई अलिअलि डिफ्रेन्ट भिडियो यसले केही राहत गर्न सक्छ हजुरलाई। धेरै त्यति गाह्रो पनि छैन, सजिलो छ, मजाले सजिलो बनाएको छु मैले। अब मनी मार्केट र क्यापिटल मार्केट भनेको के हो यसको बारेमा हामी भेरी इम्पोर्टेन्ट हो, कक्षा 11 लागि भेरी इम्पोर्टेन्ट हो। पुँजी बजार र मुद्रा बजारको बारेमा हामी, सरी मुद्रा बजार र पुँजी बजार भनेको के हो यसको बारेमा थोरै सजिलो छ, धेरै इजी छ। एउटा साइड भएन अर्को साइड हजुरले मजाले बनाउन सक्छु भन्ने मेरो आशा छ है। इन this market, अलि इङ्ग्लिस सेन्टेन्स नमिल्न सक्छ, हजुरले यसलाई मिलाउनु होला, सर्टकटमा मैले लेखिदिएको छु। In this market less than 1 year buying and selling security is called is money market. एक वर्षभन्दा कम समयावधिका लागि सेक्युरिटीहरूको बाइङ एन्ड सेलिङ गर्ने बजारलाई भन्छौँ मनी मार्केट भनेर भन्छौँ है। अब ठ्याक्कै त्यसको 1 थियो, लेस थियो, यसमा मोर बनाउनुहोस् हो, यहाँनिर मोर बनाउनुहोस्, ठ्याक्कै भइहाल्यो। In this market more than 1 year, more than 1 year buying and selling security is called is के त money market. It is low risk, it is high risk. यसको कम तपाईँको जहाँ रिस्क कम हुन्छ त्यहाँ प्रफिट पनि कम हुन्छ, त्यसैले it is low risk low profit है। It is high risk high profit है। जस्तै ग्याम्बलिङ खेल्नुभयो भने, तास खेल्नुभयो भने, तपाईँ तास खेल्नुभयो भने त्यहाँ जिते पनि धेरै पैसा आउँछ, अब गयो भने के हुन्छ धेरै पैसा जान्छ नि त। हो त्यो भएको कारणले गर्दा हामी यसो बुझ्दाखेरि जहाँ कम रिस्क हुन्छ त्यहाँ कम फाइदा हुन्छ, जहाँ बढी रिस्क हुन्छ बढी फाइदा हुन्छ। फर इक्जाम्पल, अझै इक्जाम्पल दिन्छु म। नेपाल यो विद्युत प्राधिकरणमा काम गर्ने दुईवटा कर्मचारी हुन्छ, दुईवटा कर्मचारी हुन्छ, दुईवटा टाइपका कर्मचारी हुन्छ, एउटा प्राविधिक हुन्छ, एउटा अप्राविधिक हुन्छ। प्राविधिक भनेको यो बत्तीहरू जडान गर्ने टेक्निसियन, यो जड्ने पोलमा चढ्नुपर्ने अथवा यो सबै काम गर्नुपर्ने इलेक्ट्रिसियन सम्बन्धीको। अप्राविधिक भनेको प्रशासनमा बसेर खालि बिलहरू काउन्टिङ गरेर रेकर्ड गर्ने काम मात्रै गर्छ। अप्राविधिकको भन्दा प्राविधिकको 60% तलब बढी हुन्छ नर्मल्ली है। कसरी बढी हुन्छ भन्नुहुन्छ भने हुन्छ, किन बढी हुन्छ त्यो हुन्छ भने उनीहरूको रिस्क बढी छ नि त, त्यहाँ पोलमा लागेर केही करेन्ट लागेर मरिहाल्यो भने है त्यो सम्भावना धेरै हुन्छ, त्यसैले उनीहरूको स्यालेरी के हुन्छ बढी हुन्छ। त्यसैले हाई रिस्क हो हाई रिटर्न हुन्छ, लो रिस्क लो रिटर्न हुन्छ है। यो भन्नु खोजेको low risk low return, high risk high return है। लेस प्रफिट, अब हाई प्रफिट, यसमा हाई प्रफिट हुन्छ। अर्को it is control by the central bank. यसलाई मनी मार्केटलाई कन्ट्रोल गर्ने काम कसले गर्छ, सेन्ट्रल ब्याङ्कले गर्छ। It is control by the board of security. Security बोर्डहरूले, धितोपत्र बजारहरूले गर्छ, स्टक मार्केट अथवा सेक्युरिटी बोर्डहरूले गर्छ, यसलाई कन्ट्रोल गर्ने काम गर्छ क्यापिटल मार्केटलाई। अर्को it is high liquidity. हामीले छिटोभन्दा छिटो यसलाई हुन्छ क्यासमा परिणत गर्न सक्छौँ अथवा लिक्विडिटीमा परिवर्तन गर्न सक्छौँ, तरलमा परिवर्तन गर्न सक्छौँ भने यसलाई हामी के गर्छौँ, it is तपाईँको लो अथवा लेस लिक्विडिटी, हामी यसलाई छिटो क्यासमा कन्भर्ट गर्न सक्दैनौँ अथवा तरलमा कन्भर्ट गर्न सक्दैनौँ। अब यसका फर इक्जाम्पलहरू छन् treasury bill, euro dollar, commercial paper है, कमर्सियल पेपर इटिसी छन्। र यसका इक्जाम्पलहरू छन् सेयर, बन्ड, डिभेन्चर, मर्टगेज, यिनीहरू के यसका इक्जाम्पल हो। ल यसमा यो च्याप्टरमा तिनवटा भेरी इम्पोर्टेन्ट छन् र मोनिटरी पोलिसीको बारेमा अलिअलि हेरिदिनु होला भन्ने मलाई आशा छ है। यो पार्टमा हामीले यति गर्छौँ र नेक्स्ट पार्टमा हामीले यसको हिसाब पार्ट र केही फेरि थ्योरी, इम्पोर्टेन्ट थ्योरीहरूको बारेमा म के गर्छु, जानकारी दिनेछु।